बालेनका यी चार कडा निर्णय। भोलि सिंहदरबार छिर्नु अघि नै तयार भयो मन्त्रालय घटाउने र लाइसेन्सको शास्ति मेट्ने विशेष योजना। बालेनले तयार पारे मन्त्रीहरूको सूची। डीपीलाई गृह र स्वर्णिमलाई अर्थको कमान्ड। को को पर्दैछन् बालेनको रोजाइमा? नेपाली राजनीतिको अझै किल्ला मानिने झापा 5 को मैदानमा यसपालि यस्तो राजनीतिक भुइँचालो गयो जसले दशकौंदेखि जरा गाडेर बसेका बादशाह केपी शर्मा ओलीलाई नराम्ररी पछारिदियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापाको माटोमा जुन फट्को मारे त्यसको राप र तापले आज सिंगो सिंहदरबार थर्किएको छ। बिहिबार नयाँ संसद भवनमा सिलाम साकमा पहिरिएर बालेन जब झुल्किए तब भ्रष्ट संयन्त्र र भागबण्डाको खेती गर्नेहरूको होस उड्यो। किराँती संस्कृतिमा अष्टमङ्गल र शुभको सङ्केत मानिने यो पवित्र चिन्ह लगाएर उनले प्रष्ट सन्देश दिएका छन्, अब पुराना अपस्कुन र राजनीतिक मृत्युकुण्डको बाटो सधैँका लागि छेकिनेछ। आज सांसदको शपथ लिएका बालेनले भोलि शुक्रबार प्रधानमन्त्रीको रूपमा देशको स्टेरिङ सम्हाल्दै गर्दा उनले होटलको गुप्तवासबाट एउटा यस्तो प्रशासनिक बम पड्काएका छन् जसले सिंहदरबारको पुरानो र कुहिएको ढरालाई खरानी बनाउने पक्का छ। चुनाव जितेर पनि बालेन किन हराए, यो प्रश्नले सामाजिक सञ्जाल तातिरहेका बेला पर्दा पछाडिको खेल अर्कै थियो। रासपा एक नेताका अनुसार उनी विश्राम गरिरहेका थिएनन्, बरु दशकौंदेखि ओत लागेर बसेका नेपालको कुहिएको प्रशासनिक ढाँचालाई जरैदेखि उखेल्ने तयारीमा थिए। विगत 2 हप्तादेखि काठमाडौँको एउटा होटलमा कमान्ड सेन्टर बनाएर बालेनले पूर्व प्रशासक, सुरक्षा विज्ञ र प्राविधिक टोलीसँग मन्थन गरिरहेका छन्। उनी विश्राममा थिएनन्, बरु सिंहदरबार पस्नु अघि नै फोहोर बढार्ने बलियो झाडु तयार पार्दै थिए। रासपा नेताहरूका अनुसार बालेनले सभापति रवि लामिछानेलाई होटलमै बोलाएर सत्ताको भागबण्डा होइन, परिणामको सूची थमाएका छन्। पूर्व प्रशासक र सुरक्षा विज्ञहरूको टोलीसँग मिलेर उनले यस्तो गुरु योजना बनाएका छन् जसले वर्षौंदेखि फाइल दबाएर बस्ने कर्मचारी र बिचौलियाको सातो लिनेछ। प्रधानमन्त्री नियुक्त भएको पहिलो मिनेटदेखि नै एक्सन सुरु गर्ने गरी उनले गृहकार्य अन्तिम चरणमा पुर्याएका छन्। दुवै नेताका सचिवालय सदस्यहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्री नियुक्त भएको पहिलो दिनदेखि नै काम गर्नका लागि बालेनले गुरु योजना बनाएका छन्। त्यसका लागि उनले पूर्व प्रशासक र सुरक्षा विज्ञ र प्राविधिक टोलीसँग परामर्श गरेका छन्। नेपालको राजनीतिमा मन्त्रालय भनेको नेताका साला साली र झोले कार्यकर्तालाई जागिर खुवाउने पसल जस्तो भएको थियो, तर बालेनले यसमा पहिलो कडा प्रहार गर्दैछन्। रासपा प्रवक्ता मनिष झा र केन्द्रीय सदस्य सुशान्त वैदिकका अनुसार अब मन्त्रालयको सङ्ख्या घटाएर 15मा झारिनेछ। बाँकी अनावश्यक मन्त्रालयहरूलाई मर्जर गरेर राज्यकोषमा थुप्रिएको अर्बौंको भार कटौती गरिनेछ। राज्यकोषमा अर्बौंको भार थपिरहेका अनावश्यक मन्त्रालयहरूलाई गाभेर एउटै बनाइनेछ। बालेनको मन्त्री परिषद सङ्ख्यात्मक भिड होइन, गणनात्मक नतिजा दिने टोली हुनेछ। बालेनको कडा सन्देश छ, मन्त्री पद अब झन्डा हल्लाउन र भत्ता खानका लागि होइन, नतिजा दिनका लागि मात्र बनाइनेछ। उनले सागर ढकाल लगायतका 20 जना भन्दा बढी क्षमतावान सांसदहरूलाई अहिलेदेखि नै विभागीय जिम्मेवारी तोकेर होमवर्कमा खटाइसकेका छन्। सङ्ख्यात्मक मन्त्री होइन, गुणात्मक परिणाम दिने मन्त्री परिषद नै बालेनको पहिलो हतियार हुनेछ। बालेनले क्षमता भएका सांसदलाई काम गर्न जिम्मेवारी दिइसकेको वैदिक बताउँछन्। सागर ढकाल लगायतका आफूसहितका कम्तीमा 20 सांसदलाई क्षमता र ज्ञान अनुसारको कामको जिम्मेवारी दिएर खटाएको उनले बताए। एउटा सर्वसाधारणले सवारी चालक अनुमति पत्र लाइसेन्स लिन वर्षौं लाइन बस्नुपर्ने, घुस खुवाउनु पर्ने र कार्डका लागि वर्षौं कुर्नुपर्ने नर्क अब समाप्त हुने तयारीमा छ। रासपा कोषाध्यक्ष लिमा अधिकारीका अनुसार बालेनले पहिलो 100 दिनभित्र नतिजा देखिने गरी डिजिटलाइजेसनको मास्टर प्लान तयार पारेका छन्। सरकारी कार्यालयमा आम नागरिकले भोग्दै आएको शास्ति हटाउन बालेनले आफ्नो कार्यकालको सुरुवात केही बोल्ड निर्णयबाट गर्दैछन्। उनले विशेष गरी सवारी चालक अनुमति पत्र लिन हुने ढिलासुस्ती हटाउने गरी उनले योजना तयार पारेका छन्। सरकारी कार्यालयमा हुने ढिलासुस्ती र कर्मचारीको भोलि आउनुहोस् भन्ने थेगोलाई बालेनले सधैँका लागि प्रतिबन्ध लगाउने तयारी गरेका छन्। झन्झटिलो सेवा प्रवाहलाई बोल्ड निर्णय मार्फत सिधै प्रविधिको कब्जामा ल्याइनेछ। अब जनताले सेवा लिन होइन, सेवाले जनता खोज्दै जाने गरी संयन्त्र निर्माण गरिँदैछ। रासपाकी कोषाध्यक्ष लिमा अधिकारीले 100 दिन 4 महिनामै जनतामा परिवर्तन देखिने गरी काम गर्ने रोस्टर बनिरहेको बताइन्। बालेनले चाँडै डेलिभरी दिने कामको सुरुवात गर्नुपर्छ भनेर विभिन्न विज्ञ।
सँग बसेर सल्लाह गरी योजना बनाइरहनु भएको छ, उनी भन्छन्। वर्षौंदेखि राजनीतिक भागबण्डाको आधारमा नियुक्त भएका तर राज्यलाई भार मात्र दिने 1170वटा नियुक्तिहरू बालेनको हिट लिस्टमा परेका छन्। रासपा प्रवक्ता मनिष झाका अनुसार विज्ञ पूर्व प्रशासकले दिएको सुझावका आधारमा वर्षौंदेखि राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुँदै आएका तर नतिजा दिन नसकेका 20 बढी विभाग, विकास समिति र बोर्ड खारेज गर्ने तयारी छ। बालेनको कडा चेतावनी छ, कार्यकर्ता पाल्नका लागि करदाताको पैसा बालुवामा पानी खन्याइ झैँ खन्याउने दिन अब सकिए। रासपाले ती सबै राजनीतिक नियुक्ति पाएकाहरूलाई स्वैच्छिक राजीनामाको अल्टिमेटम दिने र अटेर गरे खारेजीको डन्डा चलाउने रणनीति तयार पारेको छ। अनावश्यक आयोग र नियोगहरूलाई स्थानीय तहमा पठाएर केन्द्रलाई छरितो बनाइनेछ। अनावश्यक कार्यकर्ता भरण पोषणका लागि राज्यलाई भार दिने किसिमले गरिएका नियुक्ति खारेज गर्ने भनेका हौँ, प्रवक्ता झा भन्छन्। त्यसरी नियुक्ति गरिएको सङ्ख्या 1170वटा छन्। कतिपय आयोग र नियोगहरू त हामीलाई चाहिएकै छैन, करदाताको पैसामा भार मात्र हो। भोलि शुक्रबार बालेनले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा त्यो केवल एउटा व्यक्तिले लिने शपथ मात्र हुने छैन। बालेनले आगामी चैत 13 गते वैदेशिक कर्मकाण्ड विधिअनुसार प्रधानमन्त्रीको शपथ लिनेछन्। मध्याह्न 12:34 बजे 7वटा शङ्खबाट शङ्खनाद हुनेछ। 108 जना बटुकले स्वस्तिक शान्ति वाचन गर्नेछन् भने 16 जना बौद्ध भिक्षुले अष्टमङ्गल पाठ गर्नेछन्। यो शङ्खनादले भ्रष्टहरूको सातो उडाउनेछ र नयाँ युगको सङ्केत गर्नेछ। अपराह्न 2:15 बजे पदबहाली गरे लगत्तै बालेनले आफ्नो कडा निर्णयहरूको पहिलो फाइलमा हस्ताक्षर गर्नेछन्। बालेनको मन्त्री परिषदले विगतमा राजनीतिक भागमण्डा हुने गरेका संवैधानिक निकाय, आयोग र संस्थानहरूमा विज्ञताका आधारमा नियुक्ति दिने निर्णय गर्दैछ। 2046 यताका उच्च पदस्थ व्यक्ति, सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने बारे पनि कडा निर्णय हुन सक्छ। निजी क्षेत्रको मनोबल उकास्न, लगानी मैत्री वातावरण बनाउन सुरक्षाको प्रत्याभूति सहितका कार्यक्रम आउने दावी गरिएको छ। काम गर्नु अघि विज्ञसँग बसेर तयारी गर्ने बालेनको यो शैलीले सरकारको सुरुदेखि नै जनतामा नयाँ उत्साह थप्ने देखिएको छ। के बालेनले साँच्चै यो फोहोर सफा गर्लान्? झापामा ओलीलाई हराउने आँट गर्नेले सिंहदरबारको फोहोर सफा गर्न पनि पछि हट्ने छैनन् भन्ने जनविश्वास छ। बालेनको ड्रिम टिम तयार, प्रधानमन्त्रीको शपथ अघि नै मन्त्रीहरूको सूची तयार, डीपीलाई गृह र स्वर्णिमलाई अर्थको कमान्ड, को को पर्दैछन् बालेनको रोजाइमा? झापा 5बाट भारी मतका साथ निर्वाचित रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले शुक्रबार प्रधानमन्त्रीको शपथ लिने तयारी गरिरहँदा उनको मन्त्री परिषदमा को को अटाउलान् भन्ने चासोले राजनीतिक वृत्त तताएको छ। बिहिबार नयाँ संसद भवनमा 182 सांसदसहित बालेनले शपथ ग्रहण गरेका छन् भने शुक्रबार 13 गते उनी मुलुकको कार्यकारी प्रमुखको रूपमा सिंहदरबार छिर्नेछन्। प्रधानमन्त्रीको शपथ लिनु अघि नै बालेनले आफ्नो कोर टिम अर्थात् मन्त्री परिषदको खाका तयार पारेका छन्। रासपा उच्च स्रोतका अनुसार बालेनले सरकारमा विज्ञता र अनुभवलाई मुख्य कसी बनाइएको छ। बालेन सरकारको सबैभन्दा शक्तिशाली मानिने गृह मन्त्रालयको जिम्मेवारी उपसभापति डीपी अर्यालले सम्हाल्ने करिब पक्कापक्की भएको छ। अर्यालको प्रशासनिक पकड र पार्टीभित्रको सन्तुलनका कारण उनलाई यो जिम्मेवारी दिइएको हो। त्यस्तै मुलुकको थला परेको अर्थतन्त्र सुधार्ने जिम्मा विश्वविख्यात अर्थशास्त्री डाक्टर उपसभापति स्वर्णिम वाग्लेलाई दिने तयारी छ। बालेनले सुरुदेखि नै अर्थतन्त्रमा विज्ञ व्यक्तिको खोजी गरेकाले वाग्लेको नाममा कुनै पनि विवाद देखिएको छैन। विकासप्रेमी नेताको पहिचान बनाएका सुनिल लम्साललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनाउने गृह कार्य भइरहेको छ। इन्जिनियरिङ पृष्ठभूमि र बालेनको कार्यशैली बुझेका लम्साललाई यो मन्त्रालय सुम्पिनुलाई अर्थपूर्ण मानिएको छ। यता कानुन मन्त्रालयका लागि यज्ञमणि न्यौपानेको नाम पनि चर्चामा आएको छ। यद्यपि प्रखर वक्ता सोभिता गौतमलाई सभामुख बनाउने कि मन्त्री भन्नेमा अझै छलफल जारी छ। यदि गौतम सभामुख बनेमा न्यौपानेले कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। बालेन र सभापति रवि लामिछानेको सचिवालयले केही दिनदेखि सांसदहरूको बायोडाटा अध्ययन गरिरहेको छ। सांसदहरूले आफ्नो विज्ञता र काम गर्न सक्ने क्षमता चाहेको क्षेत्र उल्लेख गरेर विवरण बुझाइसकेका छन्। अनुभवी र विज्ञ नेताहरूलाई मात्र मन्त्री बनाउने बालेनको अडानका कारण यसपटक मन्त्री परिषद झोले कार्यकर्ताको नभई विज्ञहरूको थलो बन्ने देखिएको छ। विशेष गरेर आज रासपाले केन्द्रीय समिति बैठक बोलाएको छ, जहाँ उसले आज रासपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता छानिसकेको छ र अब बालेनका लागि प्रधानमन्त्री बन्ने बाटो खुलिसकेको छ। अब बालेनले भोलि मात्रै प्रधानमन्त्रीको शपथ लिनेछन् र अब विशेष गरेर प्रधानमन्त्री बनेपछि उनले आम जनतामा रहेको निराशा चिर्न सक्छन् कि सक्दैनन् त्यो भने अबका 100 दिनको कार्य सम्पादनले देखाउने नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।